आयो के हो कि दाब्ने,
अरे छुनै नहुने, अरू के गर्ने निचोर्ने त?
बरु आफ्नो काम गर्ने नि। आफ्नो यत्रो जग्गा जमिन छ भने आफ्नो जग्गा जमिनमा खनजोत गर्नु पर्यो, त्योबाट उब्जाएर खान पुग्छ भने किन अरूको काम गर्ने होइन। अब दुःख सुख त दुई भाइ हुन् के, दुःख आयो भनेर आत्तिनु हुँदैन, दुःख सुख छ भनेर मातिनु हुँदैन, र सुख मिल्यो भने दुःखलाई कहिले पनि बिर्सिनु हुँदैन। Hello everyone, good morning, good morning, welcome back to my new video. So आजको न्यू ब्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज हामीले बिहानै
अहिले लिएर आउँछ।
गाईको तातो दुधको चिया र खाजा मकै खाइरहेछौँ। सो आज हामी तोरी गोड्न अब धेरै छैन, लगभग आधीको आधी छ, त्यति भ्याएर सकेसम्म हामी दिउँसो घर जाने प्लानमा छौँ। खुट्टा दुखेर भन्ने भने मेरो यहाँनिर खतम भएको छ, हिँड्न चप्पल लाउन बन्दैन। अब कसरी जाने हो घर सोचिरहेको छु मैले। त्यो सकेसम्म आज दिउँसो घर जाने प्लानमा छौँ। अब एकछिनमा यही नास्ता खाजा खाएर अब सबैजना तोरी गोड्न जान्छ। अब धेरै पनि छैन, मेन सकिसकेको। मेरो दिदीले यता हेर्नु भाँडा मिचिरहनु भएको छ, मेरो दिदीले भाँडा मिचिरहनु भएको छ, चिसो भयो होला। सकेसम्म बिहानै भाँडा माझ्ने गर्नु होला कि दिदी, बिहानै।
भाइ बिरामी सेवारो उठ्ने बानी बसाले।
यस्तो हो कि दिदी, बिहान भन्नाले साँझ जतिखेर खाइन्छ त्यतिखेर भाँडा माझ्ने सहिलो हुन्छ, पानी पनि टिट्टो, बिहानै त टिट्टो छ क्या बिचरा। त्यो भएर उहाँ तपाईँको बुहारीले साँझ खाना खाएपछि साँझ चाहिँ भाँडा माझिहाल्छन्, अलिकति हात टिट्टान्न कि नत्र टिट्टो छ। त्यही भएर त्यही पनि तपाईँको मनमा तपाईँको त तातो पानी ऊ पारी तातो पानी पनि छ, म तपाईँहरूलाई देखाउँछु। दिदीको त यहाँ हेर्नु त, यो जगमा पानी तताउनुहुन्छ, यी तातो पानी, यो तातो पानी सट्टा हाल्नुहुन्छ, बाठी त बाठी छ बिहान होइन दिदी, टक्क गराउँदै। हेर्नु केरा पनि छ हाम्रो दिदी घर, हेर्नुहोस् एक घार, अनि यो त्यहाँनिर दुई घार, त्यहाँबाट अर्को घार पनि देखाउँछु रुक्नुहोस् है, अर्को घार पनि छ कि यहाँ त। यो दुई तिन घार, अनि एक घार फेरि दिदी, एक घार फेरि त्यहाँ ऊ त्यो पकाउन राख्नु भएको छ नि तोप्ता पारेर नि दिदी, टोटल चार घार छ। केरा त यहाँ त यस्तो हुन्छ, यति मात्रै कति दर्जन होला होइन। चिसो छ बहुत बहुत चिसो। अब दिउँसो घर जाने हो, कसरी जाने हो, खुट्टा दुखेर। म खुट्टा हेर्नु है कस्तो भएको मेरो देखाउँछु। अघि नै खोल्न खोजेँ, यो सुन्नेर यहाँसम्म दुखेको छ मेरो यो खुट्टा, चप्पल लाउन बन्दैन। यो साइली औँलाले, साइली काइली जेठी माइली साइली काइली, खतम पारे यो खुट्टाले। कसरी जाने हो, अब एकछिन तोरी गोड्न जाने हो, आधी पनि छैन। ती भ्याएर लगभग 1 बजीतिर हामी यहाँबाट हिँड्ने फेरि उहाँ। अब हजुरआमा पनि माइत जाने होला, माघे सङ्क्रान्ति आइसक्यो, नजिकै आइगयो भनौँ, त्यही भएर हामी जानुपर्छ आज चाहिँ। हजुर दिदी आज जाने हो दिदी, भोलि बिहान जानुहुन्थ्यो, अब उता हजुरआमा माइत जाने होला माघीको उसमा, फेरि घर भाइ बहिनी एक्लै हुन्छन् कि, त्यही भएर अहिले हामी बिहानभरि गोडिदिन्छौँ, भ्याइन्छ। अनि अहिले दिउँसो दिउँसोतिर जानु पर्ला, अब के गर्नु त, उता नि हेर्नु पर्यो होइन र। त्यही भएर तपाईँ आउनुहुन्छ नि भेनाजु आएपछि माघीमा आउनुहुन्छ भेनाजु तपाईँ? अब भेनाजु पनि आउँदै हुनुहुन्छ ल, सायद भोलितिर आउनुहुन्छ होला, आएपछि फेरि आउनुहुन्छ नि त दिदी भेनाजु, फेरि माथि आउनै पर्यो। अब हामी जाँदैछौँ तोरीबारीमा। आज हामी तोरीबारीमा जानेको सङ्ख्या एकदमै मात्रामा घटेको छ। आज हामी 3जना मात्रै छौँ अहिलेको लागि, मेरो दिदी अनि मेरो बुढी अनि आयाम गरेर 2जना छौँ हामी। सो अरे सरी 3जना छौँ के, सरी है। अनि आज धेरै छैन है तोरी, अब थोरै पनि थोरै छ, तर थोरै छौँ, अलि धेरै आएपछि त झन् धेरै छिटो सकिन्थ्यो। अब अरू फेरि अब आफ्नो आफ्नो तल आज अहिले ठेसर आउने अरे होइन दिदी, त्यो ठेसर आउने भनेर त्यहाँ जम्मा गर्न जानुभएको छ। फुपू अब एकजना हुनुहुन्छ, अब दिदीको सासूले खाना बनाइदिँदै हुनुहुन्छ हाम्रो लागि भने, फुवाजु फेरि हिजो एकजना उहाँको बहिनी नि दिदी दिदीको दिदी आमा दिदी आउनु भएको थियो गोड्दिन, अनि उहाँको ठेसर लाउने आज, त्यही भएर जम्मा गरिदिन गाउँतिर जानुभएको छ भने हामी अहिले विशेष गरेर तिनजना मात्र छौँ। तिनजनाले अहिले कति भ्याइन्छ त, दिउँसोसम्म भ्याए जति भ्याएछ भने राम्रो, नभए अलिकति रहन्छ। अलिकति रहेपछि त दिदीहरूले एक्लै पनि गोडेर सक्नुहुन्छ घरमा। भेनाजु पनि भोलि आउँदै हुनुहुन्छ, त्यही पनि भ्याइहाल्छ, थोरै छ। सो दिउँसो हामी जसरी पनि घर जानुपर्छ। यहाँ मेरो खुट्टाले नबनेको कारणले खुट्टाले लास्ट दुःख पाएको छ, के गर्नु। यति हो, हेर्नु है, म तपाईँहरूलाई देखाउँछु हाम्रो तोरी कति छ अब गोड्न भनेपछि। यति नै हो, यी यतिबाट यति हो नि बुढी दिदी। यो त छोड्नु नि भएन नि पुत्ला, लम्बो कर्ण।
नकराके जाडोमा यस्तै हो लाउने।
ए पुरै तलसम्म जाडो रोक्छ नि दिदी।
अझै लाउ भेटा नि लाउँथ्यो भन्नु नि।
अझ खुट्टासम्म लाउनु भनेको थिएँ, पुगेको छैन।
ए म ल्याइदिउँला त अलि लामो है, ठिकै छ। जाडोमा
आफ्नो चोइस हो जस्तो लगायो नि।
चोइस होइन, चोइस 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 कि चोइस।
जाडो ताका यस्तै हो लाउने। अरू बेला टक्क एकदम एकदम बनेर हिरोनी बनेर हिँड्ने, घर बस्ने बेला त यस्तै हो जस्तो भए पनि लाउने,
रेडमी हो दिदीको, दिदीको रेडमी हो। आठवटा
होइन कस्तो उस्तै देखिया के
जस्तो भए पनि लाउने।
अरे आमाजु बुहारी। अलि नजिक जानुहोस् न, म यहाँ क्यामेराको फ्रेममा ल्याउँछु के, क्यामेराको फ्रेममा ल्याउँछु।
घर बस्ने बेला कामको बेला नि कोही चटक्क परेर हिँड्ने बसिया हुन्छ र
तपाईँहरू कस्तो उस्ता उस्तै हुनुहुन्छ कि हुनुहुन्न?
नगर्नु है बुढो, मैले ठ्वाक्क पार्छु नि।
के हो र, के किन ठक पार्ने त्यत्तिकै, के भयो र?
ए माथि नै
हिँड्ने। अरू हिँड गोडो गोडो
ल गोडा गोडा अहिले भ्याइन्न, अहिले बल्ल 9 बजीको आउँदा आउँदै गोठ परम गोठ परम गोठ परम सबैजना त भ्याउनै पर्छ यो हामीले, भ्याइन भने गाह्रो हुन्छ, फेरि बेस्ती भइहाल्छ पनि होइन। ल ल ल गोठ परम, ल down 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 down. Finally सकियो हाम्रो तोरी गोडेर नि दिदी, होइन दिदी?
कुन भयो बिचरा अब
तोरी गोडेर सकियो, जाऊँ अब घरतिर।
सक्यो सक्यो।
कस्तो भयो? अब त भ्याइयो नि, अब घरतिर लाग्नु त होला एकछिनमा।
अब गइहाल नि, यस्तो जाम जाम चल, उतै
यस्तो जाने नै,
एकछिन बस्ने,
त्यो निस्किने हो कि
खानासाना खाएर एकछिन पछि जाम्ला होइन दिदी?
एकछिनपछि जाने हो कि घर पनि त हेर्न
आज हामी जाने हो, के पठाउनु मन छ छैन?
भोलि बिहान जाउँला भने एकदम।
भोलि बिहान जानु दिदी, हजुरआमा आज माइत जानु भने बिहानै यहाँ कल आएको, छिटो आइजाऊ बिहान होइन। कता आइपुग्यो भन्नु त, कता आइपुग्यो होइन? हामी त तोरी गोड्दैछौँ, अलिकति भ्याएर आउने भनेर भनिदियौँ। धन्न भ्यायो यार, दुईवटा बारी नि, दुईवटा बारी सकियो गाइस।
सक्यो सक्यो अब।
दिदी तपाईँको भाइले अरू केही नसके पनि अब तपाईँलाई यस्तै अब कामहरूमा अब हुन्छ नि त, खेतीपाती गर्ने टाइममा अब हुन त तपाईँ एक्लै हुनुहुन्छ, हुन त अब फुवाजुहरू पनि हुनुहुन्छ, फुपू पनि हुनुहुन्छ, भेनाजु हुनुहुन्छ, तर उहाँहरू कहिले के कामले कहिले के कामले, अब भेनाजु र फुवाजु बाहिर कमाउनु हिँड्नुहुन्छ, फुपू एक्लै हुनुहुन्छ। फुपू त्यही पनि कहिले कता कहिले कता हिँडिरहनु पर्छ, उहाँको काम नै त्यस्तै छ। अनि भएन भनेर फेरि अब उहाँले नानी हेर्नुपर्छ, भान्जा छन्, एउटाले भित्र काम गर्ने अर्कोले बाहिर काम उ गर्नुपर्छ। अनि यत्रो कामहरू छ बिचरा दिदीलाई। त्यही पनि केही यस्तो ठुल्ठुलो काम पऱ्यो भने अब भाइलाई भन्नुहुन्छ, भन्नु होला। अब यताउता केही उसको त गर्न नसकेला होइन, तर यस्तै टाइममा त आउँछौँ कि फेरि, धेरै पिर नगर्नु होला। अब काम त जहाँ पनि गर्नुपर्छ होइन र,
अब यस्तो यस्तो काममा बोलाइरहनु पर्ला।
होइन बोलाउनु होला। यस्तो हो के काम, यता सुन्नुहोस् न, त्यही त भन्नु होला।
अब त बोलाइरहनु पर्ला भनेपछि भौ भयो भने त आइज भन्नु पर्यो।
यता सुन्नुहोस् न, काम त जहाँ पनि गर्नुपर्छ। हेर्नुहोस् अहिले सीतालाई अब मान्छेले कति भन्छन् कि कति काम हो सुभाषको घर, अब सीतालाई अब त्यही काम गर्नै लगाएर रहेछन्, त्यहाँ घाँस दाउरा गर्न लगाएर रहेछन् भन्छन् बिचरा धेरैजनाले। काम काट्न पर्यो, गाउँघरमा गर्नु पर्यो।
लालबरा पालेपछि त काट्नु त पर्यो, दाउरा आगो बाल्ने दाउरा काट्नै पर्यो।
अब काम जहाँ भए पनि गर्नुपर्छ होइन दिदी? मान्छेलाई काम गरेर त खान मिल्दैन भनेपछि काम नगरेर झन् कहाँबाट मिल्छ र होइन? सो त्यही भएर काम जहाँ भए पनि गर्नुपर्छ। अरूको काम गर्नु र आफ्नो काम गर्नुमा धेरै फरक छ होइन दिदी? बरु आफ्नो काम गर्ने नि, आफ्नो यत्रो जग्गा जमिन छ भने आफ्नो जग्गा जमिनमा खनजोत गर्नु पर्यो, त्योबाट उब्जाएर खान पुग्छ भने किन अरूको काम गर्ने होइन? अब गाईबस्तु पनि पाल्नुपर्छ, गाईबस्तु पालेपछि त्यो आफ्नो जग्गा बारीहरूमा खेतमा मल हाल्नुपर्छ। मल त्यो रासायनिक मलभन्दा आफ्नो त्यो गाउँघरको त्यो गाई भैँसीको मल हाल्दा एकदमै उत्तम हुन्छ, खेती राम्रो उब्जाउनलाई, हो कि नै दिदी? त्यही भएर काम गर्नुपर्छ। अब धेरैजनाले गाउँघरको काम मन पराउनुहुन्न, तर काम जहाँ भए पनि गर्नुपर्छ के। त्यही भएर अब गाउँले जिन्दगी एकदम राम्रो पनि हुन्छ, एकदम स्वच्छ वातावरण हुन्छ, काम गरेपछि शरीर फुर्तिलो हुन्छ, केही रोगले च्याप्न सक्दैन होइन र बुढी?
सो त्यही भएर यिनी कुरा यस्तै हो। दुःख सुख त दुई भाइ हुन् के, दुःख आयो भनेर आत्तिनु हुँदैन, दुःख सुख छ भनेर मातिनु हुँदैन, र सुख मिल्यो भने दुःखलाई कहिले पनि बिर्सिनु हुँदैन। दुःखलाई जसले बिर्स्यो त्यो मान्छे अगाडि बढ्न सक्दैन है। सो त्यही भएर अलिकति केही अगाडि बढ्नु छ भने, अझै अगाडि बढ्नु छ भने सो अलिकति दुःखलाई पनि यसो पछाडि फर्केर पनि हेर्नुपर्छ, म कस्तो अवस्थाको मान्छे हो भनेर। त्यही भएर त्यही नै हो। अब हामी चाहिँ अगाडि अब सुखमा त छैनौँ, आश छ एक दिन पक्कै पनि हाम्रो पनि सुखका दिन आउला भन्ने कुरा होइन दिदी? त्यति नै हो दिदी। अनि जाऊँ है अब घरतिर जाऊँ, भोक लागेको छ, तोरी गोडेर बल्ल बल्ल भ्याइयो।
जाम छिटो, यहाँ भोक लागेको छ। खाजा खाइरहन्छ अलिअलि बिहानको।
बिहान खाना खाजा खाइरहनु भएको छ बिचरा, अब घर जाने, खाना खाएर एकछिनपछि फेरि घरतिर निस्किन पर्छ। हामी पनि उहाँ घरतिर पनि जानु पर्यो, के गर्ने अब दिदीलाई सधैँभरि यहीँ सघाउनु फेरि हाम्रो जिन्दगी पनि चल्दैन।
चल्दैन भए चल्दैन।
चल्दैन नि त। फुपू भ्याइयो तोरी छिनेर त भ्याइयो?
सबै भ्याइयो।
अँ सबै भ्याइयो पारी त।
ल राम्रो।
अन्त छ कि छैन?
त्यहाँदेखि अलिकति ठोकेर आउन।
कहाँनिर भन्नुहोस् त, हामी जान्छौँ।
त्यो आल्लो माथितिर।
ए यहाँनिर त्यो पिँडालुदेखि माथितिर? ए हुन्छ, त्यहाँनिर गोड्छौँ। यो तरकारी पकाउनु लानुभयो?
अँ, त्यो तरकारी पकाउनु लाग्यो भर्खर।
ए ल ठिक छ, कति छ?
थोरै छ।
ए ल त्यो गोड्छौँ है त फेरि।
त्यो काँचो छोडेको थिएँ।
ए ल ल गोड्छौँ गोड्छौँ, ठिक छ। अब अलिकति रहेछ, ग्रुप टिम मेम्बर जाम है, चार्ज लगाइदिनु।
ल चार्ज लगाइदिएर आउनुहोस् त।
ल ल अलिकति रहेछ, अब त्यहाँ गोड्न जानु पऱ्यो, थोरै छ। ओहो यति हो? ए यति भए त तपाईँ दुइटाले मात्र गर्नुहुन्छ, म गएँ
जा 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 जा।
फेरि जा जा अरे। ल यति गोडौँ सबले, अलिकति छ यति। ए 2 मिनटको काम हो यस्तो छ अब त। ए ल ल गोठ परिहालौँ, यति त भ्याइहाल्छौँ 2 मिनटमा। हामी घर जान्ला मान्छे हेर्नुहोस् है, सबै सतेर पनि रेडी भएको। यता मेरो श्रीमतीज्यू, यता पुरै सबै पल्थिन सल्थिन यिनी झोला सोला प्याक गरेर हिँड्ने मान्छे। के कामले रोक्यौँ रे हामी बुढी?
खुट्टा आफ्नो खुट्टा हेर्नु त।
यहाँ मेरो खुट्टा हेर्नु त यत्रो भएको के सुन्नेर बुङ बुङ पुक्सुम भएको छ। अनि त्यही भएर यी हिँड्नै सकेन, अलिकति हिँडेर विचार गरेर अलि माथितिर गएको नसकेर फेरि फर्केर आयो छटक छटक गरेर। त्यही भएर अब यसलाई यहाँनिर अब घरयासी ट्रिटमेन्ट गर्छौँ, यसलाई उपचार। अलि यसलाई अलि के लाउँछौँ भन्ने कुरो अहिले म तपाईँहरूलाई देखाउँछु। जान्लाको मान्छे पनि नजान सक्ने भइयो। अब यसलाई त्यो घरायसी उपचार गरिन्छ। पाकेको छैन, पाके जस्तो भएको छ, शून्य छ। खुट्टा दुखेर यस्तो भएको छ कि जाने मान्छे नजाने प्लानमा है। अब यता मेरो श्रीमतीज्यूले यो जडीबुटी यो छिटो पाक्ने अनि पिपसिप निकालेर हल्का बनाएर घर जाने भोलि बिहानै प्लान छैन। यस्तो दुखेको छ नि,
भएन भने अस्पताल जानु।
यस्तो दुखेको छ नि, कुरै छोड। आया आया आया, सुस्त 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 है। हेर न यस्तो दुखेको छ नि। ए त्यतापट्टि नलगाऊ, त्यतापट्टि नलगाऊ। आया आया पुरै चरो चाहिँ
अहिले निमाको।
त्यो चराएर त पाक्दो र।
यस्तो। आया
पानी भए नि पानी अलि गोरामा है यो बसेन।
अलि आया आया ए भगवान्, यस्तो दुःख चराउनु थालेको यस्तो भारी।
होइन त्यत्तिकै हो।
ठिक हुन्छ नि दिदी?
अँ हुन्छ।
किन चरान्न त?
तपाईँ नकराइरहनु त अलि।
चराउनु सुरु सुरु।
बस है गइगयो बा।
आया के हो कि दाब्ने?
अरे छुनै नहुने, अरू के गर्ने चोर्ने हो त यस्तो?
होइन त्यो हल्का गर न, त्यस्तरी नदाब, दुख्छ। तर आज
एक बस्नुहोस्।
हुन त हुन्छ पानी।
यस्तो दुखेको छ। हुन्छ दिदी, कहाँ जानु भयो दिदी? ए ल ल दिदी ग्वाला जानु भएको छ, घर जाने भने नि त्यत्तिको भयो।
केटाहरू स्कुल गएको देख्नु पो।
अनि अब कस्तो हुन्छ के हुन्छ, यहाँ खुट्टा चराउनु सुरु गरिसकेको छ। अलि पिप निकालेको आत त हुनु होला, साँझसम्म हुन्छ होला। अलि एकछिन रेस्ट गर्छु नि। अलि पाक्छ कि यो पकाउने घाउ हो, जडीबुटी लगाएर यसलाई चाँडै पकाउँछ कि पाक्न लाग्ने घाउ। त्यही भएर यो अब पाके पनि छैन, त्यही भएर अब घर जानै रोक्यौँ जान लाग्यो, सत्य हिँड्न लाग्यो, अनि पछि फेरि दुखेर सक्दै सकिनँ कि। त्यही भएर अहिले पकाएर साँझतिर यसलाई निचुरेर अनि भोलिसम्म हल्का हुन्छ, भोलि बिहानसम्म, अनि भोलि बिहानै जाउँला नि। सो त्यही भएर भएन भने हस्पिटल गएर गरौँला।
भएन भने हस्पिटल।
यस्तो गाह्रो भयो नि गाइस यार, पुरै नि त्यो हुन्छ नि, त्यो उठ्नै बनेको छैन क्या, उठ्यो कि हल्का टेक्यो कि पुरै खन्ने खायो दबाईले झन् त्यो पकाउनु लागेर, त्यही भएर पुरै उठ्नै नि लास्टै गाह्रो भएको छ क्या।
उहाँ पारिनिर फुपूहरूले अनि अरूले त्यो पुरै त्यो उलाइरहनु भएको, ठेसर लगाइरहनु भएको, हेर्नु न ठेसर लगाइरहनु भएको छ। अब जान चाहिँ हुन्थ्यो, खुट्टा यस्तो भएर दिमाग खराब, हेर्नु न ठेसर लगाइरहनु भएको सबैजनाले ठेसर लगाइरहनु भएको। तर के गर्ने र, अब आफू जान सकिन्न, त्यही भएर अब के गर्ने, यहीँबाट हेरिरहेको छु। अब जाने मन त लागेको गएर हेर्न नि मन लागेको टाढाबाट भयो नि, तर खुट्टाले टेक्नै दिएन, हेर्नु न पुरा यस्तै गरेको पुरै दुख्छ के। काम बनायो यार बुढीले घरको काम। अब दिदी ग्वाला जानुभएको, अनि सीताले चाहिँ यहाँ घर सर सफाहरू गरे, पानी ल्याउनु गएको छैन अहिले, सफा गरिरहेको छ यताउता। ए लास्ट गाह्रो भयो यार गाइस, आज घर जाने भने त्यस्तै भयो, न कहाँ के गर्नु सक्नु न के, यस्तै पनि जानु खोजेको थिएँ सकिनँ यार, लास्ट गाह्रो भइगयो खुट्टाले। यो बाना चाहिँ के हो भने यसको, यो म जुत्ता लगाइरहन्छु, जुत्ता लगाएको घिनले त्यो खेत लाउँदाखेरि खुट्टा पाक्छ नि, त्यही हिसाब त्यस्तै भएको हो कि, त्यस्तै पाकेको छ हल्का। अनि त्यही गर्दा चिलायो, चिलो चिलो बुढी आयो, पानी ल्याएरै आइगयो। चिसो पानी ल्याउ न बुढी, पानी पिउँ, पानी तिर्खा लाग्यो है, चिसो पानी ल्याइदिउ त। बुढीले चाहिँ अब यताउता अलिअलि भएको कामहरू गरिदिइरहेको छिन्, फुपूहरू पाजुहरू उता ठेसरमा जानुभयो ठेसर लाउनु, दिदी बाख्रावाला, अनि बुढीले घरको काम अलिअलि रहेको काम गरिदिइरहेको छिन्। ल्याउ ल्याउ ल्याउ, यस्तो तिर्खा लागेको नि पुरै छोडा। फेरि गयो ल ल। सो अहिले चाहिँ मेरो खुट्टा अलि ठिक भएको छ, हेर्नु त यस्तो छ पारा खुट्टाको हैन।
भोक लाग्यो मलाई।
अनि म चाहिँ बसिरहेको छु, रेस्ट गरिरहेको छु। मैले चाहिँ खासै त्यो खुट्टा हिँड्न नि बनाएको छैन, तडक झडक यताउता केही गर्न बनाएको छैन। अनि यता मेरो बुढीले फेरि यो बाख्राको मलहरू फालिरहेको छिन् है बुढी। यहाँनिर यो बाख्रा सार्नुहुन्छ नि त दिदीले।
भयो दिदी बाख्रा ग्वाल जानुभएको छ, आएर धुन्छ, के के गर्ने एक्लै मान्छेले बिचरा, त्यही भएर खाली बस्नुभन्दा दिदीलाई सोइल पनि हुन्छ, एकछिन बस्नु होला दिदी आएर।
ल ठ्याक्कै दिदी आउनुभयो है, हेर्नुहोस् त दिदी ठ्याक्क अगाडि झोला छड्के अनि पछाडि घाँस, गोठालो जिन्दगी कति राम्रो छ।
बाख्रा हेर्नु त।
बाख्रा तर भाग्यो, म बाख्राले हुन्छ भाग भाग भाग, छ छ छ छ, यहाँ नसक्ने मान्छेलाई अहिले छ। आहा ठ्याक्कै दिदी आउनुभयो। यता तपाईँको बुहारीले मल सोत्तर गर्दैछिन्। छ छ छ छ बाख्रा त यो त घाँसै नअगा जस्तै त कति अगा छ, तर ल्या घाँस पनि सक्न आयो। हेर्नु न भेडा कति उ छ। चल भित्र चल, भित्र चल के चल। कतापट्टि लगाउनु भयो आज?
ऊ पारी वनतिर।
खोलातिर कि पारिपट्टि?
ओ उहाँ उता बाख्रा निस्किया छ।
ए निस्किया छैन नि। खोर भित्रको खोर यिनीहरू हो। सोर्दा सोर्दै दिदी आउनुभयो मजा तरिकाले। ठिक छ ठिक छ नि त। यसलाई मेरो यतातिर मल खत्न फाल्दैछ। औ दाइ यतापट्टिको त उतापट्टिको जुन सानो खरी थियो नि दिदी, त्यो चाहिँ लगाइसकिया।
हाम्रो लगाइया।
औ तपाईँको सानो खरी लगायो, अब भर्खर गोड्याएको छ, अब माघी पछि रे।
ल
भोक लाग्यो होला नि तपाईँलाई त अघि नै होइन, भोक लाग्यो भने त उयो अघि नै उ गर्दा
लागेको छैन त्यस्तो लाउन त।
ए ठिक छ ठिक, काम केही पनि छैन। अब तपाईँको बुहारीले यहाँनिर गरिदिएको छिन् अलिअलि यताउता सरसफाइ यताउता। फुपू पारी तोरी तोरी अलिअलि निफुनिरहनु भएको छ अलिअलि त्यो कुसुराहरू लास्टको, त्यही हो, अरू त केही छैन। अरू त आहा हेर्नु त कुखुरा, फुपू कुखुरा त घट्या जस्तो माने नि मैले, के हो?
घट्यो घट्यो, चिसो गरेको छ, कहिले काटेर खाइन्छ, कहिले
ए कहिले पाहुना आएला जस्तो अस्ति एउटा हिजो कि अस्ति कतिखेर हामीले पनि एउटा चट्ट पार्यौँ।
रोग लगाइहाल्छ, कहिले काटेर खाइन्छ, सब बराबर पालिरहे त।
ए अस्ति न त अलि धेरै थियो कि यिनी कुखुरा त कति धेरै थियो, कति सब लोकल हुन्। हेर्नुहोस् यो जति पनि देख्नु भएको छ नि। हिजो एउटा मनसाएर यतातिर यहाँले खानुभयो होइन, भुँडी छाम्ने भएको। सो गाइस अब साँझको मौसम पनि छ है, अँधेरो हुन लागेको छ, अब खानासाना बनाउने होला है। अनि मेरो दिदी जङ्गलदेखि आउनुभयो, बाख्राकोलादेखि आएर नास्ता सास्ता खानुभयो। अनि यतातिर अब उहाँले भन्नुहुन्छ कि मेरो हात फुटेर त खतम भयो, बर्बाद भयो, हेर भाइ मोबाइल पर्यो, फुट्यो चिसोले गर्दा भन्नुहुन्छ। के भयो र दिदी भने त यसरी हेर्नुहोस्, ढुङ्गामा साबुन लगाएर ढुङ्गामा घोटिरहनु भएको छ। हेर्नु त, ढुङ्गामा यसरी घोट्नुहुन्छ पुरै।
नकराइदे लाज मर्नु।
साँझको मौसम भएको छ। ल अब भोलिको भ्लगमा भेटौँ ल। आज घर जाने भने नि त्यस्तै भयो, खुट्टा अलि हल्का भएको छ र म यसरी फुत्रु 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 गरिरहेको छु है। ल ओके गाइस, ल बबाई। ल दिदी बबाई भनिदिनु यतातिर।
Bye bye.
ल बबाई भनिदिउँ सबैजनाले, फुपू बबाई भनिदिनु यतातिर, यस्तो गरिदिनु।
हात लाग्दैन भयो भन्नु न।
भरेले करिबै हातै नलाग्ने मान्छेलाई पनि बुढाबुढी मान्छेलाई पनि हराइरहन्छ नि त के भयो।